सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले स्याङ्जा छु मेरो साथीको घरमा। ल हामी चाहिँ गाउँ डुल्दैछौँ है। ल म चाहिँ यहाँ खोले साग टिप्न आएको है। यो चाहिँ मैले काठमाडौँ लैजाने हो। ल म चाहिँ खोले साग टिप्दैछु। ल खोले साग है त। यो चाहिँ हाम्रो सरुको गाउँ अनि यहाँ सरुको घर। अब चाहिँ हामी सरुको खेत रोप्न, खेतबारी रोप्न जाँदैछौँ। हेरौँ के के हुन्छ, देखाउँदै गर्छु। ल यता हुनुहुन्छ सबैजना, यहाँ मम्मी हुनुहुन्छ। सरू मिस के छ खबर? हाम्रो बेनी गएर मैले काम लगाएँ भनेर मलाई यहाँ काम लाउन लिएको रे। यो भिडियो त गयो क्या झन्, अरू नगयो नि भ्लग जान्छ कि जान्न, भिडियो चाहिँ जान्छ। हामी चाहिँ हिँड्यौँ है खेततिर। कति सुहाएको त नि हजुरलाई फेरि?
हामी त एउटीले डोको बोके अरू चाहिँ हामी
हामी रित्तै घुम्न हिँडे जसरी। इस्कुसको मुन्टा स्याङ्जा पञ्चमूल सरुको गाउँ।
पञ्चमूल
अनि सिरुबारी चाहिँ त्यता हो। अनि रापकोट छापकोट के के भन्छ पारी, दरौ यता
रातकोट पारी माजु भन्ज्याङ राम्रो बनाएन का।
कहाँ हो माझी भन्ज्याङ? ए माथिको।
त्यही गेट
कस्तो रमाइलो है यहाँ।
कति घुम्न आउँछन्।
तर होइन यो ठाउँ यो एरिया नि बाक्लो घर। ल हामी चाहिँ खेतमा जाँदैछौँ। यहाँ चाहिँ सरुले पढेको स्कुलनिर आइपुग्यौँ अहिले। हेर्दै जाऊँ के कस्तो हुन्छ। यता चाहिँ खेल्नुहुन्थ्यो होला पहिला हजुरहरू है?
अझ राम्रो थियो पहिला यो गिरा।
यो केही पनि थिएन कि यतापट्टि पनि थिएन, ठुलो थियो
खाली थियो? ए
कस्तो दामी थियो पहिला।
यो चाहिँ पञ्चमूल बजार है। सरुको घर चाहिँ यहाँदेखि थोरै माथि पर्छ। हामी चाहिँ त्यहाँबाट यता सिधा तल झरेको है। ल यति धेरै हिँडेर आइसक्यौँ है, गाह्रो छ।
पानी खाने भए आउनु।
ल स्याङ्जा आएपछि चाहिँ एउटा नयाँ अनुभव गर्दैछु मैले काममा। लगभग गाउँमा अरू काम त एउटै नै हुन्छ, हाम्रोतिर चाहिँ यसरी कोदोको के भन्छ यसलाई, कोदाको बिउ गोड्दैनौँ के, यता चलन यस्तो रहेछ है।
बिउ गोड्दैन हाम्रोतिर चाहिँ बिउ गोड्छन् है गाई।
ल म सिक्दैछु यो काम चाहिँ सिक्दैछु। यहाँ यो भ्याएपछि चाहिँ उता खेत रोप्न जान्छौँ हामी। अनि यहाँबाट देखिने भ्यू यस्तो छ है। ल कुन कुन गाउँ हो म चाहिँ चिन्दिनँ। उता सिरुबारी, अर्जुन चौपारी, दरौ,
धरौँ यता पारी।
दरौ चाहिँ यता, हामी जाने चाहिँ यताबाट होइन घर। ल कस्तो अनुभव भइरहेको त नि हजुरलाई माइत आएर काम गर्न पाउँदा?
मलाई मैले नि बिर्सिएको छु होइन, मैले नि सिक्दैछु यो गोड्ने काम, 6 वर्षमा गर्दैछु मैले।
हजुर हजुर। ल ल
त्यही हो, अब अनुभव त एकदम राम्रो छ है।
सरू मिस कस्तो रमाइलो भएछ?
हजुर एकदम मलाई त झन्
हजुरले त गरिराख्नु भएको थियो है, मम्मीलाई भन्नै परेन होइन, हजुरले पनि गरिराख्नु भएको थियो। मैले हो गर्दै नगरेको काम। ल सुरु गरेँ अब म।
काम गरेर भ्याइयो भन्ने,
काम गरेर भ्याइयो भन्नुहुन्थ्यो तर काम बल्ल सुरु भइरह।
बिउ गोडेर भ्याइयो भन्ने।
हात पाछे हक्क्या हो।
हात पाछो।
ल यही हो है, यता मैले गोडेँ भ्याइयो अब बिउ गोडेर चाहिँ।
हजुरलाई चाहिँ यो कस्तो अनुभव भयो त?
मलाई त एकदम रमाइलो,
नयाँ नयाँ काम सुरु गर्नुभएको हजुरले?
घरमै गएर काम गरे जस्तो भयो बेनी गएर नै आनन्द खाल। त्यही के भन्छ त्यस्तो उस नरहेछ, गाह्रो चाहिँ नरहेछ। काम सँगसँगै तरकारी खोज्ने काम नि जारी छ है। न्युरा फेरि छोड्न भएन। ल न्युरा टिप्दैछु है मैले। ल यहाँ चाहिँ काम एकदम छ है, सबैको आफ्नो काम छ, सबैको, मेरो नि छ काम। ल ल आज चाहिँ सरुकोमा यहाँ खेत रोप्ने सुरुवात गर्ने रे, दिन पानी कि समथिङ के भन्छ त्यही गर्ने रे। अनि हामी अब यहाँ बिउ काट्छौँ धानको बिउ। अनि यहाँ तल बुहारी बनाउँदै हुनुहुन्छ। यहाँ बनाइसकेपछि चाहिँ हामीले एउटा गरा रोपेर अनि माथि जान्छौँ फेरि कोदाको बिउ काट्न जाने, कोदाको बिउ काटेर फेरि कोदो रोप्न छ।
कोदाको बिउ काट्न जान्छौँ।
ल आज काम धेरै छ।
आज काम धेरै छ।
ल मैले भ्लग मात्र बनाउने नि घुम्ने मात्र होइन, यहाँ यसरी काम पनि गर्छु है, हेर्न सक्नुहुन्छ। ल हामी चाहिँ अस्ति बेनी गरायौँ अनि अहिले चाहिँ स्याङ्जा आएको।
आज स्याङ्जा।
जस रमाइलो छ, कहिले बेनी कहिले स्याङ्जा। अनि भोलि चाहिँ म काठमाडौँ गएँ, भोलि चाहिँ यहाँबाट पोखरा जान्छु अनि काठमाडौँ गइहाल्छु, त्यसपछि फेरि काठमाडौँको भ्लग आउने होला। उता त घुमेको आउने त हो, काम गरेको त्यस्तो धेरै काम हुँदैन है। ल मैले चाहिँ यहाँ धानको बिउ काट्दैछु है। घुम्ने मात्र होइन है, मैले यसरी गाउँघरको काम नै गर्छु। सरू हजुर।
सबै कुरा जान्नुभयो है उहाँले चाहिँ।
ल
कुनैमा कमी हुनुहुन्न।
छैन,
कुनैमा कमी हुनुहुन्न।
जस्तो भन्यो त्यस्तै
साधनालाई पाउने मान्छे भाग्यमानी।
भाग्यमानी हुनुहुन्छ।
हो नि। फेरि आज भ्लग हेरेर भोलि नै मेरो घर जालान् माग्नलाई।
कुरो जनाए हुन्छ हामीलाई नि अलिअलि।
काम गर्नमा त हामी कति छिटो गर्छौँ है सबै काम। कोदाको बिउ के भन्छ त्यो झार फालेर फेरि धानको बिउ काटेर ल अब हामी खेत रोप्छौँ।
धानको बिउ काटेर
ल सरूहरू चाहिँ जानुभयो, अब म पनि जान्छु खेत रोप्न। अहिले आधा रोपिसकेपछि देखाउँछु है त। ल आजलाई चाहिँ हाम्रो यहाँ सकियो है। यहाँ चाहिँ खेतै रोप्न नजाने जस्तो हुन्छ फेरि अलि के भन्छ अरे अप्ठ्यारो रहेछ अलिकति, अरू चाहिँ सजिलै हुन्छ यहाँनिर। त्यो हातको बिउ चाहिँ सक्नुपर्छ। ल मेरो यो वर्षको पहिलो रोपाइ यहाँ स्याङ्जाबाट भयो है, सरूको घरबाट, गाउँबाट। ल हाम्रो चाहिँ खेत रोपेर सक्यौँ। दिन गरेको हो आज चाहिँ, त्यस्तो रोप्ने धेरै चाहिँ थिएन।
सामान यहाँ लिएर उता भिडियो पठाउनु है,
हस् अनि ल ल
फेसबुकतिर अपलोड गर्नु। यो चप्पल मम्मी त आउनु होइन, त्यो
हजुर, अब चाहिँ हामी माथि जान्छौँ कोदाको बिउ काट्न अनि कोदो रोप्नलाई।
बोतल लिएर हिँड्छु है, दोकानमा हालिदिनु।
ल हस्। ल स्याङ्जा फकाइ फकाइ बोलाएर गाइस मलाई यिनले एकदम पजाछन् क्या भन्नुहुन्थ्यो, तर त्यस्तो भन्दिनँ मैले। गाउँमा आएपछि काम गर्ने पछि यो काम त केही होइन, नर्मल हो। ल
आफ्नो यो मान्छे खुल्ला लानु पर्यो,
अब यो डोको बोकेर जाने होला नि त।
यहीँ राख्नु, यहीँ राख्नु।
अब चाहिँ फर्सीको मुन्टा टिप्छु मैले, तरकारी त बनाउनु पर्यो नि।
आज धेरै काम भयो यार।
कति धेरै काम भयो है, हामीले त धेरै काम गर्छौँ क्या, हामी त कति भिडियो मात्र बनाउने होइन, हामी त यति धेरै काम गर्ने जाँगरिया छौँ।
जाँगरिया छौँ हामी। यतै तरकारी पनि टिपिरहेछौँ,
हामी जस्तो त कोही छैन। त्यही त नि,
खेत पनि रोपेर भ्यायौँ।
त्यही त सब
अब कोदाको बिउ काट्छौँ।
मान्छेहरूले एउटा काम गर्यो भने अर्को गर्दैनन् है। हामीले त एकै दिन सब भ्याइन्छ, खेत रोप्ने, कोदो रोप्ने, कोदो त्यो के भन्छ अरे झारहरू गोड्ने, यस्ता तरकारी फर्सीको मुन्टा टिपेँ, अब फेरि अघि निउरा टिप्यौँ।
अब गएर कोदो रोप्ने हो। टिप्नु भयो मम्मी? अनि घर छैन।
अब यहाँबाट उक्लिँदै जाने। अब
झ्याउलाउँछ मलाई त टिप्नु।
के टिप्न झ्याउलाउँछ?
यी कसिया
हुन त सबैका हामी जस्तो जाँगरिया हुन्छन् र होइन,
त नि
जस्तै साह्रो भन्ने
जस्तै सरू
म त जाँगरिया छैन, काम गरेर खाने।
अल्छी हुनुहुन्छ कि सरूलाई मैले बल्ल बल्ल घर जाम काम गर्न भनेर फकाएर लिएर आएको के को हाम्रोमा बेनी गएर बस्दिने नि कामको बेलामा।
म त नआउन आँटेँ अनि
यस्तो बेनी त काम हुँदैन नि त अहिले, असार 15 पछि हो, त्यही भएर।
बेनी गई होइन, काम गर्न खोज्छु
अनि मैले बल्ल बल्ल लिएर आएको नि।
फर्किहाल्यो काम गर्न बस्छ
हामी चाहिँ तल खेत रोपेर सबै काम भ्याएर माथि हिँड्यौँ। अब कोदाको बिउ काट्नको लागि यहाँ चाहिँ खोला छ, यहाँ अप्ठ्यारो छ है बाटो कतानिर हो,
हो।
गाह्रो छ। फोन समात्दा अया यसो लडेमा भन्नेमा टिकटक होला फेरि अहिले लडेर त फोन समात्दै। ल तरकारीको नि सोच गर्नै पर्यो। गाउँघरमा भनेपछि यही हो क्या रमाइलो, जहाँ गयो त्यही तरकारीहरू यत्तिकै फ्रीमा पाउँछ है।
फेरि
बजारमा यहीलाई कति हाल्नुपर्छ, त्यही त।
200 200 र अलिक बढी हाल्नुपर्छ यसैलाई।
त्यही नि अझ कुनैमा त ताजै कहाँ पाउँछ र।
अनि भित्र कुहिएका।
अनि त्यो त्यही त स्वाद पनि कस्तो। ल यो चाहिँ पञ्चमूल बजार स्कुल, सरूको घर चाहिँ त्यता पर्छ। हामी गएको खेत यता तल
हाम्रो घर माथि, हाम्रो घर हेर त एउटा माथि देखि है, त्यहाँनिर उता बसेको
ठ्याक्कै यहाँ गाउँ कहाँनिर यहाँनिर। हामी गएको चाहिँ यो मकैबारीभन्दा तलको खेतमा हो, खेत रोप्नलाई।
यहाँबाट पनि लाग्छ कि आज त उडी बढ्नुहुन्छ।
गाह्रो छ, उकालो हिँडिरहेको छौँ। देख्नुभयो नि गाइजहरू, हामी घुमेको मात्र हाल्दैनौँ के, यसरी काम पनि गर्छौँ। कति त हालिन्न नि त काम गरेको जहिले हाल्ने कुरा हुन्न।
सबै समेट्न सकिन्न।
त्यही त सबै समात्नै सकिँदैन। हामी चाहिँ अब बिउ काट्न जाँदैछौँ है कोदाको। ल हामी चाहिँ बिउ काट्न आएछौँ, पानी पर्यो। कोदाको बिउ यसरी एक उन्द्रो मेट्ने कि आज, त्यही भएर पानी पानीमा काट्दैछौँ है, रमाइलो छ। ल गाइज पानी पर्यो, हामी बल्ल बल्ल माथि आयौँ। सरूहरू अगाडि हुनुहुन्छ। ल यस्तै छ, पानीमा भिज्दै भिज्दै। यहाँ चाहिँ पसल है पञ्चमूल बजारको। ल हामी चाहिँ हिँडी नै रहेछौँ है घर जानलाई।
कहिलेकाहीँ यसरी गाउँघरतिर गएर काम पनि गर्नुपर्छ क्या। सरू कता हराउनु भयो? कीर्ति चाहिँ उता पछाडि आउँदै हुनुहुन्छ बिस्तारै। हामी चाहिँ हिँड्यौँ। सबैभन्दा छिटो हिँड्ने चाहिँ म हो फेरि।
त्यसो नि कसैले भेट्न भेट्दैन।
यति छिटो हिँड्छु नि म, हिँड्छु हिँड्छु अनि फेरि कुर्नुपर्छ क्या साथीहरूलाई के छोड्ने भनेर। यो चाहिँ अघि पनि देखाएको थिएँ सरूले पढेको स्कुल है। यहाँ चाहिँ टनेल छ अनि तरकारी।
स्कुल।
यो चाहिँ स्कुलकै लागि रे, स्कुलमै खाजा बनाउनु खानको लागि। ल बल्ल बल्ल आइपुग्नु भयो है। गाह्रो छ, हिँड्न पनि सकिन्न।
आइयो बल्ल
काम गर्न बरु गाह्रो छैन, हिँड्न गाह्रो क्या न। काम गर्नु त बरु केही हुन्न नि त, एउटै मेसोमा गर्नु लाग्यो भने गरिन्छ। ल गाउँघर हेरेर रमाउनु होला मेरो भ्लगबाट। कतिलाई मनपर्छ पर्दैन, गाउँ मनपर्नेले चाहिँ यो भ्लग चाहिँ फुल हेर्नुहुन्छ। ल यहाँ तरकारीहरू छ, मकैबारी। ल फाइनली हामी घर आयौँ है। ल घर आइसक्यौँ। ल हात खुट्टा धुनु पऱ्यो। ल यहाँ चाहिँ हाम्रो बेनीबाट ल्याएको आँप छ, अब आँप त खानै पऱ्यो। ल हामी आएर चिया खाजा खाएर अब फेरि यहाँ तल कोदो रोप्न छ है, कोदो रोप्न जान्छौँ सरू र म।
पहिला हेरेर त्यही एउटै
रमाइलो छ गाउँ चाहिँ। ल गाइज हाम्रो सरू मिसले खन्दै हुनुहुन्छ, म चाहिँ कोदो रोप्छु। खन्नभन्दा कोदो रोप्न सजिलो हुन्छ। जस यहाँ आएर चाहिँ अहिलेको बर्खा राम्रैसँग मनाउने भइयो। अब यसपछि काठमाडौँ गइन्छ हुँदैन, खेत रोप्ने कोदो रोप्ने। यो वर्षमा चाहिँ मैले रोपेँ है। बेनी चाहिँ जान के गर्छु थाहा छैन। ल ल हेर्नुहोस् है, गाउँमा यसरी जान्छ। गाउँमा बसेको दिनहरू अब सबैजनाले त भ्लग बनाएर बस्नुहुन्न गाउँमा है। मलाई चाहिँ रहर लाएर बनाएँ। अब त्यो देखाउनलाई भन्दा नि कति कुरा मेमोरीको लागि बनाइन्छ न। गाउँको चाहिँ काम सबै गर्नुपर्छ है। ल अब यहाँ चाहिँ फर्सीको मुन्टा टिप्छु मैले तरकारी। ल है मैले चाहिँ कोदो रोपेर सकेर तरकारी यस्तो टिप्दैछु। निउरा फर्सीको मुन्टा केही देख्नुहुन्न। सरूको बारी त रित्ताएर जान्छु क्या म जाने बेलामा घर।
हुन्छ।
ल यहाँ कता पनि देखेको थिएँ कि ए निउरा त, निउरा को कोलाई मनपर्छ भन्नु है, म दिन्छु। ल चिया खान चाहिँ छोड्नुहुन्न है। चिया त हामीले आज कति कति खाइसक्यौँ है।
चिया त के तिन टाइम
ल हामी चाहिँ अब फेरि तरकारीहरू खोज्न जान्छौँ बारीमा। हामी जाने बारी चाहिँ अब यता हो, अघि तल गएको खेतमा। अब चाहिँ तरकारीहरू लिन जाने हो। तरकारी भन्दा नि जस मलाई फर्सीको मुन्टा धेरै मनपर्ने, त्यही खोज्नलाई। अनि निउराहरू भयो भने तरकारी यत्तिकै किनेर खान नि गाह्रै छ है, अनि फ्रीमा पाएर टिपेर खान नि गाह्रो छ। यस्तो अप्ठ्यारोमा तरकारी टिप्न परेछ। गाउँघरबाट यस्तै हुन्छ कि अप्ठ्यारो अप्ठ्यारोमा टिप्यो, गाह्रो छ नि, के गर्ने। ल भाइले चाहिँ मैले लग्ने निउरा टिपिदिँदैछन्, हामी चाहिँ फर्सीको मुन्टा टिप्न हिँडेको है। मेरो त कहाँ भित्रभित्र आँखा जान्छ कि निउरा तरकारी भनेपछि त के हो र, यतिको स्ट्रगल गर्नुपर्छ है त तरकारीहरू पाउनलाई चाहिँ गाह्रो छ, कहाँ सजिलो हुन्छ र। दुबो राम्रो रहेछ नि त। ल बल्ल तल्ल यत्तिको बनाइयो। यो चाहिँ निउरा हो, अनि यहाँ फर्सीको मुन्टा छ। अनि यहाँबाट तल चाहिँ अघि म आएको गाउँ हो पञ्चमूल, ए होइन होइन अर्कै के पो हो। यहाँ चाहिँ अहिले हामी एकछिन बसिरहेछौँ निउराहरू टिपेर। अब फेरि यता तल निउरा टिप्दै जान्छौँ घर। सर्प आउँछ क्या, तर खतरा रहेछ क्या यहाँ त निउरा टिप्न यस्तो गाह्रो छ है।
माथिबाटै तान्नु
कति राम्रो रहेछ कि, यस्तो भित्रभित्र पसेर टिपेछु है मैले निउरा चाहिँ। ल सर्पै आउला जस्तो छ के चाहिँ। ल खान मनपर्ने मिठो हुने भएपछि यत्तिको जोस जाँगर गरेर यस्तो निउरा पनि टिप्नुपर्छ। ल हेरौँ है कस्तोमा आएर निउरा टिप्नुपर्छ। ल हामी चाहिँ फर्सीको मुन्टा र निउरा टिपेर फर्क्यौँ है। यो भयो मलाई काठमाडौँलाई कति लगभग एक महिनालाई पुग्छ यो, घरतिरको गर्दा होला नि अझ।
प्लास्टिकको
ल यहाँ भाइ सरू, ल यो डाँडा काँडा राम्रो छ है, एकदम आनन्द आउने। के गर्ने, जम्मा 2-3 दिनको लागि आइयो है, नत्र त बस्नु धेरै दिन बस्ने भने त घुम्ने ठाउँ टन्नै छ क्या।
देखाउनु।
अर्को पटक आउँछु म घुम्ने गरी। यही 4-5 दिनको एकै पटक समेटेछु मैले।
यो चाहिँ आजको भ्यू यस्तो छ, पानी नि परेको छैन, घाम नि लागेको छैन। अनि यहाँ चाहिँ यो चाहिँ मैले काठमाडौँ लग्ने भनेर बिरुवा रेडी पारेको छु। यहाँ पुदिना छ अनि यो सेतो दुबो अनि यो रुख टमाटर पनि छ एउटा, यो चाहिँ मैले म्याग्दी पठाउने हो। ल हामी चाहिँ अब कोदो रोप्न जाँदैछौँ है।
यहाँ यस्तो भयो खुट्टाले रोप्न जाँदैछ, खुट्टाले हिँड्न सकिएको छैन।
साथीको घर आएर 4-5 दिन को बस्छ, म बस्छु। ल हामी चाहिँ कोदो रोप्दैछौँ है।
हामीले रोपेको कोदो कति राम्रो।
ल म चाहिँ आफू लग्ने कोसेली टिप्दैछु है। सिमी कोदो रोपेर सकेर अब सिमी टिप्न आएको। तरकारी भनेपछि फेरि जस्तोमा नि हो क्या नचाहने, सर्पहरूको डर नि छैन, मन पर्ने भएपछि फेरि गाह्रो छ। यहाँ त के रहेछ काँडा, उता भित्रभित्र छ। सरू चाहिँ आफ्नो होइन अरूको कसको मेलामा जानुभएको छ। म चाहिँ सरू नभएको बेला यस्ता तरकारी नसोधी टिपे। अब म चाहिँ आज जाने हो। आज चाहिँ यहाँ मैले कोदो रोपेर सरू चाहिँ हुनुहुन्न, कीर्ति र म कोदो रोपेर अब एकछिनपछि म जान्छु। ल हामी चाहिँ यति नै रोप्यौँ है, यतिभन्दा पनि धेरै रोपेछौँ, पछाडि देखेको छैन। ल लगभग 4-5 दिनको बसाइपछि म स्याङ्जाबाट काठमाडौँ जाँदैछु। अनि यो चाहिँ पञ्चमूल हो। म चाहिँ बस कुरिरहेको थिएँ, बस चाहिँ सुरुबारीबाट आउँदै थियो अनि बस आयो। बस आइसकेपछि म स्याङ्जाबाट पोखरा आएँ अनि पोखराबाट काठमाडौँ। अनि हजुरहरूले हेर्नुभएको यो भ्लग चाहिँ सबै 4-5 दिनको हो। And thank you so much for watching. Bye.